बिजनबारी युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा भइरहेको 40 दिने प्रार्थना सभाको आज समापन भएको छ। सभाको मुख्य उद्देश्य बिजनबारी भेगमा रहेका सम्पूर्ण मण्डलीहरूलाई लिएर एकीकरण गर्ने, ईश्वरीय प्रेममा एक गर्ने अनि क्षेत्रमा सामाजिक उत्थानको निम्ति केही नयाँ कार्य गर्ने ध्येयले यसरी 40 दिनसम्म श्रृङ्खलाबद्ध प्रार्थना सभा भएको जानकारी प्राप्त भएको छ।
विशेष गरी आज हामी बिजनबारीमा छौँ अनि बिजनबारीको यो प्रेस गिल्डमा विशेष आज 7 अप्रेल 2022को दिन यहाँनिर 40 दिन उपवास प्रार्थना समापन आज गरियो, जो चाहिँ 28 फेब्रुअरीदेखि सुरु गरेको थियो। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा हाम्रो रेभरेन्ड डेभिड पुरनज्यू, उहाँ सिनियर पास्टर हुनुहुन्छ, सङ्गठनको प्रेसिडेन्ट, अनि हाम्रो सचिव, उहाँहरू मिलेर यो यहाँको इन्टायर टिमलाई लिएर र प्रत्येक चर्चहरूलाई लिएर यसरी चेन फास्टिङ प्रेयर, साङ्ले उपवास प्रार्थना गरेको थियो। अनि साङ्ले उपवास प्रार्थना विभिन्न विषयवस्तुहरूमाथि, विशेष गरी युसिएमओको लागि अनि साथसाथै हाम्रो देशको लागि, राज्य राष्ट्रहरूको लागि, मण्डलीहरूको लागि हरेक विषयवस्तुहरूमाथि र शान्तिको लागि पनि उपवास प्रार्थनाको आयोजना गरियो, जुन प्रार्थनाको आज 40 दिन पुगेर आज यसको समापन पनि गरिएको छ। र बिजनबारी कराटे यो एउटा भवनमा, एउटा ट्रेनिङ भवनमा चाहिँ हामीले यसलाई समापन गर्ने मौका पायौँ।
अनि आज विशेष हामी यो 40 दिने श्रृङ्खलाबद्ध प्रार्थनाको अन्तमा समापनको निम्ति यहाँ जम्मा भएका थियौँ र आज हाम्रो माझमा हाम्रो फादर सलोमनज्यू पनि उपस्थित हुनुभयो र हामीलाई उत्साह दिनुभयो। र यसको मूल उद्देश्य के थियो भनेदेखि सम्पूर्ण यो भेगको, बिजनबारी भेगको मण्डलीलाई हामीले एकीकरण गर्ने, उनीहरूलाई ईश्वरीय प्रेममा एक गर्ने अनि यो भेगमा हामी एउटा केही नयाँ गर्ने र समाजको निम्ति केही, सामाजिक उत्थानको निम्ति केही काम गर्ने र अब यस्ता विषयवस्तुहरूलाई लिएर हामी अघि बढेका थियौँ। र हामीले यो प्रार्थनामा देश, हाम्रो राज्य र साथै हाम्रो राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि दार्जिलिङका सम्पूर्ण पदाधिकारीहरूको निम्ति हामीले प्रार्थना गरेका थियौँ।